त्यसो त संसारमा विभिन्न प्रजातिका चराहरू पाइन्छन्। तीमध्ये कतिपय चराहरू सुन्दर हुन्छन् त कतिपय चराहरू आफ्नो मधुर स्वरका धनी हुन्छन्। कुनै चराहरू आकाशमा ज्यादै नै उचाइसम्म उड्न सक्छन् त कतिपय चराहरू उड्न नै सक्दैनन्। चराहरूको संसारमा पनि त्यस्ता विचित्र सुन्दरताले भरिएका चराहरू छन् जसको एक झल्कोले हामीलाई मन्त्रमुग्ध बनाउँछ। आजको भिडियोमा हामी संसारका अनौठा चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। बनान क्वाइट। बनान क्वाइट संसारको सुन्दर चरा मध्येको एक हो। यो चरा अमेरिकाको गर्मी हुने इलाकामा पाइन्छ। आफ्नो विचित्र प्रकारको सुन्दरताले भरिपूर्ण यो चरा यही सुन्दरताको कारणले संसारमा परिचित रहेको छ। यस चराको छाती पहेँलो रङ्गको हुन्छ भने यसका पखेटाको रङ्ग चाहिँ ग्रे रङ्गको हुन्छ। यस चराको आँखाको वरिपरि सेता रङ्गका लाइनहरू बनेका हुन्छन् जसले यस पन्छीलाई अझ आकर्षक बनाउँछ। यस चराको शरीरको लम्बाइ लगभग 10 देखि 13 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यस चराको वजन भने लगभग 19 ग्रामसम्मको हुन्छ। यस चराले विभिन्न प्रकारका फूलहरूलाई खाएर आफ्नो जीविका चलाउने गर्दछ। भनिन्छ यस पन्छीमा एक विशेष प्रकारको क्षमता हुन्छ जसको कारणले यो चरा मानव वातावरणमा सजिलै घुलमिल हुन पनि सक्दछ। एटलान्टिक पुफिन। आफ्नो शरीरको रङ्ग कालो र सेतो रङ्गको हुने यो पन्छी एटलान्टिक महासागरीय तटीय क्षेत्रमा पाइने सी बर्डको एक अनौठो प्रजाति हो। यो एटलान्टिक महासागरीय क्षेत्रमा पाइने भएकोले यसलाई एटलान्टिक पुफिन भनिन्छ। यस पन्छीलाई कमन पुफिन नामले समेत चिन्ने गरिन्छ। भनिन्छ यस पन्छीको शरीरको सबभन्दा आकर्षक पार्टको रूपमा यसको चुच्चो रहेको हुन्छ, किनभने यसको चुच्चो अनौठो हुनुको साथसाथै सुन्दर र आकर्षक पनि हुन्छ। यसको चुच्चोमा कैयौँ कलरहरूको कम्बिनेसनलाई एकैसाथ देख्न सकिन्छ, तर यसको चुच्चोको अधिकांश भाग भने रातो रङ्गको हुन्छ। त्यसो त यस पन्छीले आफ्नो जीवनको अधिकांश समय समुद्रमा नै बिताउँछ। यस पन्छीले समुद्रमा पाइने ससाना माछाहरूलाई आफ्नो शिकार बनाउँछ। यो पन्छी समुद्रको लगभग 200 मिटर गहिराईसम्म गएर आफ्नो शिकार गर्न सक्दछ। सेतो गिद्ध। सेतो गिद्ध जसलाई इजिप्टियन भल्चर नामले समेत चिन्ने गरिन्छ। यो प्राचीन विश्वमा पाइने गिद्धको प्रजाति मध्येको सबैभन्दा सानो प्रजातिको गिद्ध हो। यस प्रजातिका गिद्धहरू प्राय गरेर उत्तर अफ्रिका, नेपाल तथा भारत लगायतका ठाउँहरूमा पाइन्छन्। यस गिद्धका लामा र तिखा पखेटा तथा ठूलो आकारको फराकिलो पुच्छर हुन्छ। भनिन्छ वयस्क सेतो गिद्ध प्राय गरेर फुस्रो सेतो प्रकारको हुन्छ, जसको पहेँलो अनुहार र काला पखेटाहरू हुन्छन्। त्यस्तै गरेर यस प्रजातिका गिद्धहरूका बच्चा भने फुस्रो रङ्गका अनुहार भएका र काला काला खैरो रङ्गका हुन्छन्। जब जब यसको उमेर बढ्दै जान्छ यस्तोमा यसको रङ्ग पनि परिवर्तन हुँदै जान्छ। यो पन्छी सामान्यतया 47 देखि 65 सेन्टिमिटर सम्मको लामो हुन्छ। यस पन्छीले आफ्नो गुण कन्दरा तथा ओडारमा बनाउँछ तथा कहिलेकाहीँ यसले आफ्नो गुण ठूला ठूला रुखहरूमा समेत बनाउने गर्दछ। किलबेल टुकान। किलबेल टुकान जसलाई रेनबो बेल टुकान नामले पनि चिन्ने गरिन्छ। यो पन्छी संसारका सुन्दर पन्छीहरूमध्येको पनि एक हो। यो पन्छी कोलम्बियामा पाइन्छ। यो चरा आफ्नो अनौठो र खतरनाक अमेजिङ चुच्चोको लागि परिचित रहेको छ। यस पन्छीको चुच्चो रातो, पहेँलो, निलो र हरियो रङ मिलेर बनेको हुन्छ। त्यसैले यसको रङ्गी बिरङ्गी चुच्चो र विचित्र सुन्दर शरीरले यसलाई अन्य पन्छीहरूभन्दा फरक बनाउँछ। भनिन्छ यस पन्छीको चुच्चोको लम्बाइ लगभग 12 देखि 15 सेन्टिमिटर सम्मको हुन्छ। आफ्नो लामो चुच्चोको प्रयोग गरेर अक्सर यस पन्छीले ससाना किरा फट्याङ्ग्राहरूलाई खाने गर्दछ। खासै टाढासम्म उड्न नसक्ने यो चरा प्राय गरेर आसपासको क्षेत्रमा नै बस्न रुचाउँछ। फ्लेमिङ्गो। फ्लेमिङ्गो नामक यो सुन्दर पन्छी संसारका विभिन्न ठाउँहरूमा ताल तथा पोखरी र पानीको स्रोतको आसपासको क्षेत्रमा पाइन्छ। त्यसो त गुलाबी रङ्गको सुन्दर शारीरिक बनावट हुने यो पन्छीले जब जन्म लिन्छ यस्तोमा यसको शरीरको रङ्ग भने सेतो र ग्रे रङ्गको हुन्छ। जब जब यसको उमेर बढ्दै जान्छ यसको सुन्दरतामा पनि निखारता बढ्दै जान्छ। एकदमै सुन्दर र आकर्षक देखिने फ्लेमिङ्गोका खुट्टा भने एकदमै लामा लामा हुन्छन्। यसका यी लामा खुट्टाहरूले यसलाई पानीमा हिँड्न मद्दत गर्दछ। त्यस्तै गरेर यसको सुन्दरता, लामो घाँटी र अनौठो चुच्चोले यसलाई अझ युनिक बनाउँछ। यस पन्छीको घुमाउदार प्रकारको चुच्चो हुन्छ, जसको तल्लो भाग कालो रङ्गको र माथिल्लो भाग चाहिँ गुलाबी रङ्गको हुन्छ।
यस पन्छीले विभिन्न प्रकारका ससाना माछा र किराहरूलाई आफ्नो आहार बनाउँछ। जलेवा। जलेवा नेपालमा पाइने एक प्रकारको चरा हो। यो चरा हिउँदाको समयमा मौसम छल्नका लागि नेपालमा आउने गर्दछ। त्यसो त यस पन्छीको मुख्य बसोबास क्षेत्र भने रुस, चीन, मङ्गोलियाका साथै युरोप तथा एसियाका विभिन्न क्षेत्रहरूमा बस्दछ। यस पन्छीले प्राय गरेर माछालाई प्रमुख आहार बनाउने गर्दछ। यो पन्छी लगभग 80 देखि 100 सेन्टिमिटर सम्मको हुन्छ। भनिन्छ यस पन्छीले प्राय गरेर समूहमा गुण बनाउने गर्दछ। जलेवा नेपालमा जाडो समयमा बसाइसरी गरी आउने एक आगन्तुक चरा हो। यो चरा नेपालको जाजरकोट र रुकुमको सिमानामा बढी मात्रामा भेट्न सकिन्छ। त्यस्तै गरेर यो तल्लो हिमाली भेग र पहाडी भेगमा पनि पाइन्छ। रोजिएट स्पोनबेल। त्यसो त तपाईहरूले विभिन्न अनौठा र सुन्दर चराहरू त देख्नुभएकै होला, तर के तपाईँले यस्तो चरा देख्नुभएको छ कि जसको चुच्चो चम्चा जस्तै हुन्छ? रोजिएट स्पोनबेल नामक यो पन्छी सुन्दर हुनुको साथसाथै यसको अनौठो चुच्चो भएको कारणले पनि यसले मानिसहरूलाई आश्चर्यचकित बनाउने गर्दछ। यस पन्छीको चुच्चो लामो हुनुको साथसाथै यसको चुच्चोको तल्लो भाग चेप्टो आकारको हुन्छ, जसलाई झट्ट हेर्दा चम्चा जस्तै देखिन्छ। यसको यही विशेषताको कारणले यसको नाम रोजिएट स्पोनबेल राखिएको हो। यो पन्छी प्राय गरेर मेक्सिको लगायत उत्तर र दक्षिण अमेरिकाका विभिन्न ठाउँहरूमा पाइन्छ। यस चराको शरीरमा व्हाइट र पिङ्क कलरको अनौठो कम्बिनेसनलाई एकैसाथ देख्न सकिन्छ, जसले यसको सुन्दरतामा थप निखारता प्रदान गर्दछ। त्यस्तै गरेर यसका लामा लामा खुट्टाहरूले यसलाई पानीमा हिँड्नको लागि सजिलो बनाउँछ। यस पन्छीले आफ्नो अनौठो चुच्चोको प्रयोग गरेर पानीमा पाइने माछा लगायत अन्य ससाना जलीय जीवहरूलाई आफ्नो आहार बनाउँछ। Cuban tody. Cuban tody संसारको सबभन्दा सुन्दर पन्छी मध्येको पनि एक हो। यो पन्छी सामान्यतया क्युबा र आसपासका क्षेत्रहरूमा पाइन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 11 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 60 ग्रामसम्मको हुन्छ। यस पन्छीको शरीर विभिन्न प्रकारका रङ्गहरूले भरिएको हुन्छ, जसमा यसको शरीरको माथिल्लो भाग हरियो रङ्गको हुन्छ भने यसको तल्लो भाग चाहिँ सेतो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको चुच्चो चाहिँ रातो रङ्गको हुन्छ, जसको कारणले गर्दाखेरि यो पन्छी बिछट्टै राम्रो देखिन्छ। भनिन्छ यो पन्छी सामान्यतया ठन्डा समशीतोष्ण वन र नदीको आसपासको क्षेत्रमा पाइन्छ। यस पन्छीको विचित्र प्रकारको सुन्दर रङ्गीन शरीरका कारण यसलाई संसारको सुन्दर पन्छी मध्येको एक मानिन्छ। Vogelkop superbird. Vogelkop superbird आफ्नो अमेजिङ फेस र डान्सको लागि संसारमा परिचित रहेको छ। यस पन्छीलाई चराहरूको दुनियाँको सबैभन्दा अनौठो पन्छी पनि मानिन्छ। भनिन्छ यस प्रजातिका मेल बर्ड फिमेल बर्डको तुलनामा ज्यादै नै सुन्दर हुन्छन्। भनिन्छ यस चराको सबभन्दा सुन्दर भाग भनेको यसको आँखा र यसको पखेटा नै हुन्। यस पन्छीको निलो रङ्गको चम्किलो आँखा जसलाई जब अँध्यारोमा देखिन्छ यो दृश्य ज्यादै नै सुन्दर हुन्छ। जब यो पन्छीले डान्स गर्दछ यसको यो सुन्दर दृश्यको त झन् शब्दले वर्णन गर्न नै असम्भव जस्तै हुन्छ। यो पन्छी प्राय गरेर पपुवा न्युगिनी र न्युजिल्यान्डको रेन फोरेस्टमा पाइन्छ। यो पन्छी अन्य पन्छीहरूको तुलनामा ज्यादै नै सुन्दर र युनिक पनि हुन्छ। Greater sage grouse. Greater sage grouse संसारको सबभन्दा सुन्दर र विचित्र चरामध्येको एक मानिन्छ। भनिन्छ अनेक प्रकारको शरीर बनाएर नक्कल गर्ने यस चराको शारीरिक संरचना पनि यति रोचक हुन्छ कि जसलाई बुझ्न नै सकिँदैन। यदि कसैले यसलाई पहिलोपल्ट देख्यो भने यो चरा नभएर अन्य कुनै जीव होला जस्तो लाग्दछ, तर वास्तवमा यो एक सुन्दर प्रजातिको चरा हो। यस चराको प्वाखहरूको संरचना र शरीरको आकार यति रोचक हुन्छ कि जसलाई शब्दले वर्णन गर्न सकिँदैन। Male bearded head bird. Male bearded head एक सानो आकारको पन्छी हो। यो पन्छी प्राय गरेर युरोप र एसियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस सुन्दर पन्छीको शरीरको लम्बाइ लगभग 17 सेन्टिमिटर सम्मको हुन्छ। यस पन्छीको पुच्छर पनि लामो हुन्छ। यस पन्छीको आँखाको तल कालो रङ्गका प्वाखहरू बनेका हुन्छन्, जुन हेर्दाखेरि जुङ्गा जस्तै देखिन्छन्। त्यसैले गर्दा यो पन्छी अन्य सामान्य पन्छीहरूभन्दा फरक र भिन्न देखिन्छ। भनिन्छ यो पन्छी चिसो ठाउँमा बस्न रुचाउँछ, त्यसैले यो प्राय गरेर चिसो ठाउँमा नै पाइन्छ। सेतो गरुड। सेतो गरुड गरुड प्रजातिको एक चरा हो। यो चरा प्राय गरेर युरोप, उत्तर पश्चिम एसिया तथा उत्तर पूर्वी अफ्रिकामा पाइन्छ। सेतो गरुडले हिउँदामा लामो दूरी पार गर्दै नेपाल लगायत भारतीय उपमहाद्वीपका विभिन्न देशहरूमा आउने गर्दछ।
सेतो गरुडको शरीरको लम्बाइ लगभग 100 देखि 115 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको उचाइ भने 100 सेन्टिमिटरसम्मको हुन्छ। यसले पखेटा फिजाउँदा यसको एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ 155 देखि 215 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको तौल भने 2.3 देखि 4.5 किलोग्रामसम्मको हुन्छ। यसको शरीरको अधिकांश भाग सेतो तथा पखेटा र पछाडिको भाग कालो रङ्गको हुन्छ। त्यसो त यो पन्छी सामान्यतया युरोप, पश्चिम एसिया, उत्तर पूर्वी तथा दक्षिण अफ्रिकामा पाइन्छ। यो चरा हिउँदा मौसममा बसाइँ सरेर उपसहारा अफ्रिकादेखि दक्षिण अफ्रिका तथा नेपाल, भारत र भुटानसम्म आउने गर्दछ। साथीहो, यी थिए संसारका अनौठा प्रकारका चराहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।